हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर के छ, दिनहरू कसरी बितिरहेको छ भन्नुहोला, सन्चो बिसन्चोको बारेमा भन्नुहोला होइन। अनि मेरो चाहिँ हालखबर सन्चो बिसन्चोको कुरा गर्नु पर्दाखेरि एकदमै ठिकठाकै छ। अनि आशा गर्छु कि तपाईँहरू पनि एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्ने। सो आज चाहिँ म केमा रियाक्ट गर्न जाँदैछु भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो, र पनि म आफै पनि भन्छु, हाम्रो मिस्टर भान्जा दाईको गीत आइसकेको यो लगभग झन्डै एक हप्ता हुन आँटिसकेछ, नसोध मलाई भन्ने अफिसियल म्युजिक भिडियो, अनि प्रड्युस बाई जेन। अब प्रोनाउन्सिएसन मिलेन भने मिलाएर बुझिदिनु होला। अनि यो पनि तपाईँहरूले नै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ बनाउन लाग्दैछु। अब के छ कस्तो छ भन्ने कुरा चाहिँ नसुनिकन थाहा हुँदैन होइन। तपाईँहरूले त सुनिसक्नु भइसक्यो, त्यही भएर तपाईँहरूले रिक्वेस्ट गर्नुभएको हो नि त। अब मैले चाहिँ सुनेको छुइनँ। अनि अब के छ कस्तो छ जाम, अब आउनुहोस् फेरि पनि सुन्नु, तपाईँहरूले सुन्नु भए पनि नभए पनि आउनुहोस्, सँगै बसेर सुनौँ है त। अब भिडियोतिर जाऊँ।
Mr. Bhanja, Zen Studio, 2025, Isara.
Mister भान्जा नसोध मलाई, भिजुअल बाई जेन स्टुडियो।
नसोध मलाई कस्तो छ भनेर, रातभरि छटपटी सुत्दा 6 बजे छ, घरमा कर गर्दैछन् उसलाई भुल्दै अब, भुल्ने प्रयास गर्दा गर्दै जीवन अलमल्ले छ।
ओहो,
नसोध मलाई कस्तो छ भनेर, रातभरि छटपटी सुत्दा 6 बजे छ, घरमा कर गर्दैछन् उसलाई भुल्दै अब, भुल्ने प्रयास गर्दा गर्दै जीवन अलमल्ले छ। के तिमीलाई याद मेरो आउँदैन र, विगतका कुराले सताउँदैन र, मायाको भिख मागी तिम्रो पाउ पर्थे म, डुबे आँसुको दहमा गयौ नाउ चढेर।
आउँदैन र
विगतका कुराले सताउँदैन र, मायाको भिख मागी तिम्रो पाउ पर्थे म, डुबे आँसुको दहमा गयौ नाउ
मायाको भिख मागी पाउ पर्थेमा के अरे आँसुमा डुबाएर गयो नाउ चढेर समथिङ के होइन। मायाको लागि त्यो भिख मागे जस्तो, my God, त्यति गर्दा नि मान्छेहरूलाई अझ माया पच्दैन हौ। आमामामा, यस्तै छ अहिलेको जिन्दगानी दर्पण छाया, के नै गर्न सकिन्छ र होइन। कसैलाई त्यही मायाको लागि एकदमै हुन्छ नि त्यो क्रेभिङ भएको, के भन्छ जस्तो भन्ने, अनि क्रेभिङ हुन्छ भने हुन्छ नि, कसैलाई चाहिँ धेरै माया भए पायो भने पनि मातेर भुइँमा खुट्टा हुँदैन।
चढेर। खुसी हुनु अब अर्कैसँग मिल्यो, जात दोष मेरो होइन धनको रहेछ भन्थ्यौ परिवारले
आहा, कडक। लभ गरुन्जेल जातभात केही पनि कुरा आउँदैन, जब बिहे गर्ने कुरा आउँछ त्यसपछि जातभात के के हो, मेरो घरमा मानेन यताउता भन्ने हुन्छ होइन। तर त्यही केसमा होइन, अब पैसा भयो धनी भयो यताउता भयो भने त त्यो हुन्छ नि, त्यो केही मतलबै हुँदैन कि, त्यतिसम्मको पावर हुने रहेछ कि यो कागजको टुक्रामा पनि होइन, सबको बोल्ती बन्द होइन। अब त्यो एउटा कुनै पनि त्यो जिपर त होइन नि त, त्यही पनि सबको बोल्ती बन्दै गराइदिन्छ त, अनि कडक छ त हो।
धेरै म डुबे आँसुको दहमा गयौ नाउ चढेर। खुसी हुनु अब अर्कैसँग मिल्यो, जात दोष मेरो होइन धनको रहेछ भन्थ्यौ परिवारले धेरै दबाब दियो, आखिर वनको चरी हुने वनमै रहेछ। हेर मलाई म कस्तो भएछु, सारा संसारको सबैभन्दा अभागी नै रहेछु।
आहै, वनको चरी वनमै हुने रहेछ
हेर मलाई म कस्तो भएछु, सारा संसारको सबैभन्दा अभागी नै रहेछु।
होइन। अब आफूले नै धेरै, अब फेरि कति पज गरेर नभन्नु ल प्लिज, फेरि मलाई पछि भन्न आउँदैन क्या। अब यहाँनिर हाम्रो दाइको त्यो लिरिक्समा हुन्छ नि भन्नुपर्छ नि, अब यो त भित्री मनबाट हुन्छ नि, अब त्यो आफूसँग घटेकै भोगेकै कुराहरू त भन्नुभयो होला नि त उहाँले पनि होइन। अनि हुन्छ नि आफैले माया गर्नु छ, आफै नै पाउमा त्यो भिख मागे सरी जानु छ, अनि त्यसपछि उसले छोड्यो भने आफू नै अभागी चाहिँ किन ठान्नु त होइन। जे जस्तो भए पनि झन् त्यस्तोलाई त गरेर देखाउनु पर्छ क्या साथीहरू, के के हो भन्नुहोस् त कमेन्टमा।
सोचाउँछ त्यस्तो तर गलत रहेछ, हासिल गर्छु सफलता सङ्घर्ष सधैँ गरेर मेहनत, बरु बग्योस् मेरो खुन पसिना मसीमा भावना पोख्छु मिल्छ कतिका। बित्यो वर्षौँ दिन खान थाले मैले औषधि, दाग बिनाको चोट दिने घाउ छन् नि, रोकिरहेन बरु बग्योस् मेरो खुन पसिना, मसीमा भावना पोख्छु मिल्छ कतिका।
ओहो,
बित्यो वर्षौँ दिन खान थाले मैले औषधि।
बित्यो वर्षौँ दिन खान थाले मैले औषधि।
दाग बिनाको चोट दिने घाउ छन् नि।
दाग बिनाको चोट दिने घाउ छ नि। ओ my God यार, शब्दहरू त कस्तो कडक छ क्या एकदमै। बाफरे, कति धेरैजनासँग रिलेटेड गर्छ होला क्या उहाँको यो गीतले, क्या हुन्छ नि।
रोकिरहे आँसु आँखाभरि आउँदा नि, सबलाई आफ्नो सोचे साथ मैले पाउँछु कि भनी। अब भुल्दिन्छु मनी मनको मलमपट्टि गरी, घरको जिम्मेवारी त्यो माथि बिग्रिरहेछ घडी लाग्छ आफ्नै थियो गल्ती, समयसँगै चल्नु पर्ने तर भएन म अडिग।
मलमपट्टि गरी।
मेरो अवस्था त्यो गम्भीर मात्र खुसी थियो तस्बिर मुक्ति नपाएको आत्मा जस्तो हिँडिरहेको छु भड्की। सोच्या भएको भए सब चिज म फेरि दिन्थे तकदिर पर्ने तर भएन म अडिग। मेरो अवस्था त्यो गम्भीर मात्र खुसी थियो तस्बिर मुक्ति नपाएको आत्मा जस्तो हिँडिरहेको छु भड्की। सोच्या भएको भए सब चिज म फेरि दिन्थे तकदिर, ल यस्तै रहेछ नसिब।
आहा, सोचे यो त मसँग नि मिल्न जान्छ त। त्यो फेरि लभ लाइफसँग रिलेटेड टाइपको होइन है, हुन्छ नि हरेक कुराहरू लभ लाइफसँग मात्रै मिल्छ भन्ने छैन।
म बसी पर्ने तर भएन म अडिग।
कस्तो दामी लाग्यो है मलाई।
मेरो अवस्था त्यो गम्भीर मात्र खुसी थियो तस्बिर मुक्ति नपाएको आत्मा जस्तो हिँडिरहेको छु भड्की। सोच्या भएको भए सब चिज म फेरि दिन्थे तकदिर।
सोच्या भएको भए सब ठिक, सब के थियो के थियो के होइन, अनि त्यसपछि फेरि दिन्थे तकदिर। ओ my goodness, सोचेको जति सबै भएर हाम्रो हातमा हुन्थ्यो सबै कुरा भनेदेखि त ओ my God, लाइफै कस्तो चेन्ज हुन्थ्यो र अर्कै हुन्थ्यो होला, यस्तो वाक्क दिक्क प्याक्क नै हुँदैन थियो होला है। कस्तो कडा कडा त हौ, यस्तै रहेछ नसिब।
ल यस्तै रहेछ नसिब, म बसिरहेको छु पर्खी। नसोध मलाई कस्तो छ भनेर, रातभरि छटपटी सुत्दा 6 बजे छ। घरमा कर गर्दैछन् उसलाई भुल्दै अब भुल्ने प्रयास गर्दा गर्दै जीवन अलमल्ले छ। नसोध मलाई कस्तो छ भनेर, रातभरि छटपटी सुत्दा 6 बजे छ। घरमा कर गर्दैछन् उसलाई भुल्दै अब भुल्ने प्रयास गर्दा गर्दै जीवन अलमल्ले छ। हेर मलाई म कस्तो भएछु, सारा संसारको सबैभन्दा अभागी नै रहेछु।
हुन त यसमा अभागी भनेको नि एक हिसाबले हुन्छ नि, आफूले त्यस्तो मरिहत्ते गरेर माया गर्दा गर्दा पनि उसलाई मैले पाउन सकिनँ, त्यही भएर म अभागी छु भन्ने टाइपको पनि पोइन्ट अफ भ्यूबाट पनि हेर्न सकिन्छ होइन साथीहरू, के के हो, तर पनि दुइटै पोइन्ट अफ भ्यूबाट भन्न बुझ्न सकिन्छ साथीहरू होइन। आफूले माया गर्दा गर्दा अब उसले त्यस्तो गर्दैन भने, उसले डिजर्भै गर्दैन भने आफू किन रिग्रेट मानेर अभागी सोचेर बस्ने भन्ने मेरो भनाइ हो। हुन त अब भने जस्तो सजिलो त छैन होइन, जे जस्तो भए पनि त्यही पनि आफ्नो लागि आफैले गर्नुपर्ने हुन्छ साथीहरू होइन। सक्यो। सो मेरो चाहिँ त्यस्तो ब्रेकअप ट्रेजेडी यताउता त्यस्तो केही पनि भएको छैन होइन, त्यही भएर अनि त्यस्तो रिलेटेड गर्न सकिनँ होला मैले होइन यो के भन्छ शब्दहरूसँग। तर पनि के शब्दहरू यस्तो बवाल बवाल छ होइन, मलाई चाहिँ एकदमै मन परेको भनेको सबै राम्रो छ, फेरि नराम्रो कुनै पनि छ भन्दिनँ। त्यो के भन्छ खाना वर्षौँ दिन भइसक्यो खाना थाले औषधि नदेखिने दागको घाउ छ नि समथिङ यस्तै के छ त्यो वाला। अनि अर्को चाहिँ के भन्छ त्यो गजनी दिमाग प्लिज एक्टिभ हो जा,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यस्तै रहेछ तकदिर बदल्ने थियो समथिङ यस्तै केही थियो, मैले बिर्सिहाल्छु कि, अनि त्यही भएर चाहिँ पछि भन्न आउँदैन होइन। त्यो मलाई चाहिँ त्यो एकदमै मसँग रिलेटेड गरेको चाहिँ त्यो लाग्यो मलाई चाहिँ होइन। अनि त्यो बाहेकको अरू पार्टहरू चाहिँ कुनै राम्रो लाग्यो भने त्यही हो, त्यो औषधि खान थाले भएछ वर्ष दिन यताउता भन्नुभएको छ, त्यो पनि एकदम बबाल लागेको छ। अनि तपाईँहरूलाई चाहिँ के हुन्छ नि, तपाईँहरूसँग कतिको रिलेटेड गर्यो, अनि त्यसपछि यदि रिलेटेड गरेको छ भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, कुन चाहिँ पार्टले चाहिँ तपाईँको हुन्छ नि यो एकदम मुटु चसक्क हुन्छ नि त्यस्तो टाइपको भयो भन्नु होला होइन। अनि ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन, शब्दहरू एकदमै के कस्तो बवाल एकदमै हेभी खालको छ है, भेरी डेन्जरस। अनि त्यही हो, तपाईँहरूलाई सोधेको कुराहरू पनि भन्नु होला। अब यो गजनी दिमागलाई केही याद भएछ भने म फेरि पनि आउनेछु साथीहरू कमेन्ट सेक्सनमा हेलो साथीहरू भन्दै। सो आजको लागि चाहिँ यति नै थियो मेरो प्यारो साथीहरू भन्दै मेरा तिता मिठा कुराकानीहरू यहाँनिर टुङ्ग्याउन चाहेँ। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर, तपाईँहरूले नै रिक्वेस्ट गर्नुभएको भिडियो लिएर। बस प्रतीक्षा गर्नुहोला, ढिलो चाँडो हुनसक्छ होइन। सो प्रतीक्षा गर्नुहोला, माया नमारिदिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु भन्दै फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।